One of the fastest improving teams in Europe भनेर चिनिने डेनमार्कलाई सायदै कोही टिमले ग्रुप स्टेजमा खेल्न खोज्थ्यो होला। 2012बाट कुनै मेजर टुर्नामेन्ट नखेलेको डेनमार्क हाल 11 गेमको अनबिटन रनमा रहेको छ। डेनमार्कको अन्तिम हार भने 2016मा पोल्यान्ड र मोन्टेनेग्रोको विरुद्ध थियो, which dated back to October 2016. क्वालिफाइङको 6 खेल जितेर 2मा हार र 2मा ड्रका साथ र युरोपको युइएफए ग्रुप ई को रनर्स अप हुँदै डेनमार्क सेकेन्ड राउन्डमा प्रवेश गर्यो। सेकेन्ड राउन्डको दुई लेगको यस फिक्चरमा पहिलो खेलमा 0-0को बराबरीमा खेल टुङ्गियो। डेनमार्कले सेकेन्ड लेगमा आयरल्यान्ड विरुद्ध 5-1को जित हासिल गर्यो र यस जितका साथ डेनमार्कले आफ्नो फाइनल्सको स्थान पक्का गर्यो। कोच एज हराइडेको टिममा रहेका छन् फेमस टटनम हटस्पर प्लेयर क्रिस्चियन एरिक्सनले 8 क्वालिफाइङ खेलमा 11 गोल गरेका छन्। So we can know that world कपमा उहाँको पर्फर्मेन्स कस्तो रहनेछ र सारा डेनमार्क टिमको पर्फर्मेन्स कस्तो रहनेछ। धेरै कुरा हेर्न बाँकी नै छ। Everything will be summed up in the group stage itself. अहिलेको लागि हामी बेस्ट अफ लक मात्र भन्न सक्छौँ डेनमार्कको टिमलाई।